त्यो पनि भूकम्प जाँदाखेरि गरिदिनु पर्छ। शहीद हुनतिर नजाउँ, शहीद बनाउनुतिर लाग्नु अनि अब हामी शहीद नहुने।
बुढा बाबा तोरा लाग्छ। अब हलिने करोडपति भने त
सरकारको पनि चासो कसैको पनि पुगेन होइन, अनि जनताको पनि चासो पुगेन यो विषयमा। अनि पुरानो पार्टीहरूको सबैको घोषणापत्रमा त किसानलाई अधिकार दिन्छु, किसानको उत्पादन खरिद गर्ने, कृषिमा एकदम यो बजार व्यवस्थापन गर्ने, किसानलाई सबै कुरा पुरानो त लेखाएको छन् नि त।
र चुनाव
सबैलाई कसैलाई राजा भनेर नेता बन्नु परेछ, कसैलाई के भनेर नेता बन्नु परेछ, तर देश बनाउनु कसैलाई छैन जस्तो फिल भयो कि होइन। किसानको जिन्दगी उठोस् न, माथि उठ्यो भने देश बन्ने हो नि त। गर्न दिएर बिग्रिँदैन नि कि त रक्सी नै नहोस् ल, विदेशी रक्सी नहोस्, बन्द गरिदियोस् बाल, मतलब हामीलाई चाहिँ ठिक छ, हामी मान्छौँ होइन। तर होइन विदेशी रक्सीलाई यिनीहरूले दिनरात पार्टी गर्न हुने, अहिले पनि यिनीहरूको पार्टी चलिरहेको छ कता होइन, 5 स्टार होटलमा बसेर यिनीहरूले खान हुने। अनि किसानले बनाएको लोकल रक्सी चाहिँ लगेर पोखिदिने होइन। अनि जडीबुटीहरू गाँजाको इन्डियाबाट 2 अरबको कति 20 करोड हो कति 2 करोडको गाँजा ल्याएर यहाँ औषधि होइन आयुर्वेदिक बनाउन हुने होइन। अनि 60 करोडको चाहिँ चाइनाबाटहरू गाँजाको डाँठ ल्याएर यहाँ कपडा बनाएर बेच्न हुने। तर हाम्रो किसानले बनाएको हुम्लाको एउटा बाजुराको गाँजाको कपडा ल्याएर र यहाँ रेशम ल्याएर रेसा ल्याएर यहाँ बेच्न नहुने, भाङ्रो ल्याएर यहाँ बेच्ने चाहिँ नेपालको किसानले कति पर्सेन्ट पाउनुपर्ने हो होइन, व्यापारीले कति पर्सेन्टमा, उपभोक्ताले कतिमा पाउनुपर्ने हो, चाइनाबाट तरकारी कति, फलफुल कतिमा आइरहेछ, तरकारी कतिमा आइरहेछ, इन्डियाबाट तरकारी कतिमा आइरहेछ होइन, इन्डियाको तरकारी किन सस्तो भइरहेछ, नेपालको तरकारी कतिमा आइरहेछ, नेपालको र इन्डियाको तरकारीको यो बजार खास यो कर बढाएर हुन्छ कसरी चाहिँ यसलाई ब्यालेन्स गर्नुपर्ने भनेको ओ ठिक कुरा गर्नुपर्ने भयो, हामी यो काम अब गर्छौँ, सुरु गर्छौँ भनेर भन्नुभयो। र सबैतिर हामीले लाइसेन्स दिँदै हिँडिरहेको छौँ, साल काट्ने पनि हामीले बिस्तारै दिइरहेको छौँ कि अहिले बिस्तारै लोकल रक्सीको लागि दिइरहेको छौँ हामीले होइन। हामी त 5 नम्बर प्रदेशमा त फ्याक्ट्री खोलिसक्यौँ होइन, लोकल रक्सीको होइन, को आउँदो रहेछ लड्न हामी पनि हेर्छौँ, त्यो तरिकाले हामीले अगाडि बढिरहेछौँ। र गाँजाको चाहिँ के छ भन्दाखेरि चाहिँ गाँजा तपाईँले चाहिँ खेतबारीमा गर्नै पर्दैन कि, र खेतबारीमा एक दुईवटा गाँजा लाउनु भने त्यसमा एन्टिबायोटिक हुन्छ, एन्टिभाइरल हुन्छ, अरू किटाणु आउन दिँदैन, त्यसले राम्रो गर्छ कि होइन। तर नेपालको जति पनि बाँझो बन्जरहरू छ नि त होइन, जङ्गलमै चाहिँ गाँजालाई राम्रो जग्गा नै चाहिँदैन नि। गाँजा भन्ने कुरा पनि नेपाल भनेको यस्तो राम्रो ठाउँ हो है। तपाईँले क्यानाडामा एक वर्षमा कतिको गाँजा बिक्छ थाहा छ? $27 बिलियन हुन्छ कि, कुहिने प्लास्टिक हुन्छ कि, अहिलेको जस्तो नकुहिने प्लास्टिक हुँदैन कि। र गाँजाको चाहिँ औषधि पनि तपाईँको 5-6वटा यस्तो औषधि छ गाँजा बिना बन्दै बन्दैन कि। हाम्रो शरीरमा तपाईँलाई एउटा सिजर हुन्छ कि, जे लेनक्स जेस्टोड सिन्ड्रोम भन्ने, त्यसको अरू कुनै पनि औषधि छैन, एउटा मात्र औषधि गाँजा हो कि।
ए
यो हाम्रो चाहिँ यो पृथ्वी कसले चलाएको छ भन्दा दुईवटा परिवारले चलाएको छ कि, एउटा अस्कार र एउटा यहुदी के। उनीहरूले चाहिँ कस्तो बनाएको छ भन्दा केही देशहरूलाई धनी बनाउने है, यिनीहरू त गोटी मात्र हो कि, यो पर्सेन्टेज सेरे भनेको त सानो सानो गोटीहरू हुने, यिनीहरू केही पनि होइन कि। अनि उनीहरूले घुस दिइसक्यो कि, 50 चोटि खुवाइसक्यो कि यिनीहरूले होइन, विदेशहरूले पैसा यति धेरै खुवाइसक्यो कि यिनीहरूले भनेको एउटा कुरा नि मान्नु भने त फाइल निकालिदिन्छ।
ए
यिनीहरूलाई मार्ने बित्तिकै नि समस्या समाधान नहुने भयो कि। फेरि मार्न त सकिन्छ, मसँग टोली पनि छ, मसँग हतियार नै छ देशमा। कहिले जातका नाममा लडाइएको छ, कहिले पार्टीका नाममा लडाइएको छ, कहिले के का नाममा लडाइएको छ, हामीलाई लडाउने मात्र काम भएको छ नि त होइन। हामीलाई त के छ र, म त ज्यान दिएन मर्न हिँडेको मान्छे हो होइन। हामी त यही मरेछ भने पनि ठिकै छ, म 8 दिनदेखि मर्न तयार हुनुहुन्छ, म 3 दिनदेखि मर्न तयार भएर हिँडेको मान्छे हो, मलाई त मर्ने डर छैन नि त। फेरि हामीलाई तपाईँलाई थाहा छ, हामीले नेपालको रकेट हामीले बनाएको, सेटेलाइट हामीले बनाएको, ड्रोन हामीले बनाएको, मिसाइल हामीले बनाएको, हामीले सक्दैनौँ होला छोड्दिनँ। अहिले त हामीले ब्याक्टेरिया भाइरस बनाएको, तपाईँलाई थाहा छ, एउटा ब्याक्टेरियाको प्याकेट लगाएर सिंहदरबार खोल्दैन सबै सिद्धिन्छ थाहा छ। हामीलाई 4 चोटि अनि माग पुरा गरिदिन्छु भने तर एउटा मन्त्रालयले गरेर नहुने रहेछ होइन। अनि यो चाहिँ कृषि प्रधान र अर्थ यो तिनवटा मन्त्रालयको सहमतिमा क्याबिनेट बसेर निर्णय गरेर माग पुरा नभएसम्म हामी यहीँ बस्छौँ, हामी मर्न तयार छौँ। के मार्नु भनेर कि खास मार्नु कि मर्नु भनेर दुइटा अप्सन थियो हामीसँग। हामी मरेर देश बन्छ भने बनोस्।
नमस्ते।
नमस्ते हजुर।
पहिला तपाईँको स्वास्थ्य अवस्था सोधौँ होइन, आज 3 दिन भयो।
एकदम गाह्रो भएको छ भने अब उठ्न पनि सकेको छैन, उठ्यो भने रिगाउँछ, भरे सुतिरहेको थिएँ, हजुरहरू आएर उठायो होइन। अनि उहाँ 8 दिन भइसक्यो, उहाँ झन् प्रेसर पनि 80 70 जस्तो 80 छ, मेरो त अहिले 90/60 जस्तो छ होइन।
तपाईँको चाहिँ कति दिन?
अनि एकदम हाइपोग्लाइसेमिया भयो जस्तो भएको छ कि दिमागमा केही नपुगे जस्तो कि, खानेकुरा नपुगे अनि घुमाए जस्तो गाह्रो हुँदो रहेछ, हातखुट्टा काप्ने है, अहिले पनि यस्तो कापिरहेको हुन्छ यति गर्दा नि होइन। अनि गाह्रो हुँदो रहेछ एकदमै धेरै आमरण अनसन बस्न। मेरो 3 दिन हुँदा त म यो अवस्थामा छु, उहाँको 8 दिन भयो, झन् कुन अवस्था भयो होला उहाँको। अनि हाम्रो लागि त बसेको होइन होइन, हामीलाई त के चाहिएकै होइन।
तपाईँ चाहिँ उहाँको लागि बस्नुभयो?
म किसानका लागि बसेको, देशका लागि बसेको, उहाँको लागि होइन, उहाँ त मेरो साथी।
तर बुझ्दैन नि त, तर जति पनि हेरिरहेछन् आम दर्शकले, जस्तै उहाँ आएर अनसन बस्नु उहाँको 8 दिन होइन, तपाईँ चाहिँ उहाँलाई साथ दिन आएर बस्नुभयो, अनसनमा बस्नुभयो।
खासमा हामी पहिले प्लानिङ थियो, अनि प्री प्लान थियो पहिले हाम्रो, हामी त साथी हो नि त पहिल्यैदेखि।
ए प्री प्लान थियो यो? ए
अनि त्यसै हामी लगभग धेरै अगाडिदेखि प्लानिङ गरेको थियौँ। उहाँ 5औँचोटि अनसन बस्नुभएको, 4चोटि पहिले बस्नुभएको थियो, अनि 4चोटि नै हामी साथ दिएको थियौँ। तर योपालि पनि पहिला जस्तै हुने हो कि जस्तो भयो कि कसैलाई बालै मतलबै भएन क्या। अनि यसो सोच्यो फेरि हाम्रो त नेपाल देश बनाउन हिँडेको मान्छे, हामी देश बनोस् भन्ने मान्छे, अरू सबै कुरा भए पनि एउटा कुराले नभएसम्म देश बन्दैन क्या कुनै पनि हालतमा होइन। अनि त्यो भनेको चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ किसानमाथि नभएसम्म र कृषिमा नभएसम्म देश बन्दैन। अब किसानकै लागि आन्दोलन गर्दा पनि किसानै पढेको, कृषि पढेकै हाम्रो प्रधानमन्त्री हुँदा पनि अहिलेसम्म पनि नसुनिसके पछाडि चाहिँ अब हामी पनि नबसिकन अलिकति दुई चारजनाले अलिकति नगरेसम्म केही हुँदैन भनेर ढुक्क भयो। त्यसपछि होइन, मिडियाको पनि चासो पाए कसैको पनि त्यति साह्रै पुगेन, सरकारको पनि चासो कसैको पनि पुगेन होइन, अनि जनताको पनि चासो पुगेन यो विषयमा। अनि पुरानो पार्टीहरूको सबैको घोषणापत्रमा त किसानलाई अधिकार दिन्छु, किसानको उत्पादन खरिद गर्ने, कृषिमा एकदम यो बजार व्यवस्थापन गर्ने, किसानलाई सबै कुरा पुरानो त लेखाएको छन् नि त।
तर चुनाव लड्दा किसानलाई नै बढी प्राथमिकता भएको हुन्छ हो एजेन्डामा।
हो, प्राथमिकता दिन्छन् कि चुनाव अगाडिसम्म एजेन्डामा सबैको एजेन्डा पढ्यो कृषि नै मेन हुन्छ हो, किसान कृषिलाई पिल्लर बनाउने भनेर।
औ
तर चुनाव सकेपछि पुरानो पार्टी त गरेनन् कि नयाँको पनि त्यस्तो साह्रो किसान कृषिमा चाहिँ त सबैलाई कसैलाई राजा भनेर नेता बन्नु परेछ, कसैलाई के भनेर नेता बन्नु परेछ, तर देश बनाउनु कसैलाई छैन जस्तो फिल भयो क्या होइन। किसानको जिन्दगी उठोस् न, माथि उठ्यो भने देश बन्ने हो नि त। अब हाम्रो माग त सिम्पल छन्, हामीले त हाम्रो लागि के बोलेकै होइन होइन। 10% बजेट कृषिलाई त हुनु पऱ्यो नि त, कृषि प्रधान देशमा 60% किसान भएको देशमा होइन। अनि किसानले कृषिमा बजेट दिनु भनेको लगानी हो क्या फेरि होइन। जस्तो स्वास्थ्यमा दियो भनेको त्यो भनेको खर्च हो होइन, वृद्ध भत्ता दिनु भनेको खर्च हो, अरू भत्ता दिनु भनेको खर्च हो। तर किसानलाई दिनु भनेको त किसानले त कमाएर दिने हो नि त सरकारलाई होइन र, त्यस्तो लगानी हो नि त। 10% किसानले सरकारी बजेट 10% कृषिमा लगानी गर भन्दा पनि नगर्नु भनेको कतिसम्मको एकदम निर्दयी कुरा हो कि। र अर्को कुरा भनेको नेपालमा तपाईँले हेर्नु न होइन, किसानले अहिलेसम्म अनुदान पाएको देख्नु भएको छ कोही किसानले? यो किसानले अनुदान पाएर राम्रो गर्यो भने एकजना मात्रै पनि देखाउन सक्नुहुन्छ नै सरकारले देखाओस् न त ल। सरकारको सहयोग गरेर किसानले माथि गएको गरिब किसान को छ त ल होइन र? यिनीहरूले अनुदान लोन कसले दिन्छन् थाहा छ? 10% ब्याङ्क कसले दिन्छ थाहा छ? 1 करोड डिपोजिट गर भन्छ, 10 लाख डिपोजिट गर भन्छ पहिल्यै होइन। अब 10 लाख डिपोजिट गर्ने किसानले कहाँबाट सक्छ क्या होइन? 1 करोड डिपोजिट गर्ने किसानै होइन त, व्यापारी हो होइन। व्यापारीलाई चाहिँ लोन दिन्छन्, किसानलाई कसै ब्याङ्कले पनि लोन दिँदैनन्, कसैले पनि लोन दिँदैनन् होइन। अनि अर्को कुरा भनेको अनुदान भन्ने कुरा किसानले पाए त, मैले चाहिँ कस्ता किसानले अनुदान पाएछन् भन्दाखेरि चाहिँ म यसो विचार गरेको है। अहिले हामीले अनुदान रेकर्ड पनि मागेको छौँ, तपाईँहरू पनि मागिदिनु, मिडियाको साथीहरू जति पनि हुनुहुन्छ, अहिलेसम्म कसले अनुदान पाएला नेपाल सरकारको भने एकचोटि हिसाब मागिदिनु न त, कृषि विकास ब्याङ्कसँग, कृषि मन्त्रालयसँग कसले पाएछन् भन्दा अनुदान चाहिँ झोलामा गाई छ, झोलामै बाख्रा छन्, झोलामै खेत छ, झोलामै बारी छ, झोलामै कागजमा सब छ, बाहिर केही छैन क्या। यस्तोसम्म घटना पनि देखेँ कि एउटा हाकिमले गएर र माछा पोखरी खन्न भनेर 20 लाख रुपियाँ लिएछ भन्नाले दिएछ क्या। अनि माछा पोखरी खन्ने हुन्छ त्यहाँ, फेरि अर्को हाकिम आएछ त्यहाँ सरुवा भएर, अनि उसलाई टेन्सन पर्छ माछा पोखरी नखनिकन चाहिँ 20 लाख रुपियाँ लियो भनेर। अनि उसले चाहिँ के गर्छ भन्दाखेरि अब माछा पोखरी खनेपछि यहाँ एकदम मच्छर आयो, सबै आयो, माछा पोखरी पूर्ण भनेर फेरि 20 लाख रुपियाँ छुट्याएछ होइन। अनि 20 लाख रुपियाँ फेरि अर्कोले खाएछ क्या होइन। यस्तो छ किसानको हालत यो देशमा के भनेपछि अब सोच्नु त ल कुन हालतमा छ किसानहरू। अनि अब किसानले उत्पादन गर्छ क्या होइन, फलाउँछ होइन, टमाटर फलाउँछ, इन्डियाबाट टमाटर सस्तो आउँछ होइन, नेपाल इन्डियामा त 80% अनुदान छ नि त होइन, बिमा पनि एकदम राम्रो छ इन्डियाको फेरि होइन।
हो।
नेपाली किसानले फलाएको त मरेको भने बिक्दै बिक्दैन त्यो कुराहरू होइन। अनि यो भइसके पछाडि त किसानले त केही पाउँदै पाएनन् नि त होइन, उनको बजारको ग्यारेन्टी पनि भएन, बजार व्यवस्थापन भएन नि त। कि त सरकारले इन्डियाको तरकारी फलफुल रोकिदिनु पर्यो, हाम्रो हुम्ला जुम्लाको स्याउ नबेच्ने, मुगुको बाजुराको स्याउ नबेच्ने, मुस्ताङको मनाङको स्याउ नबेच्ने, तर चाइनाको फुजी स्याउ र इन्डियाको स्याउ ल्याएर यहाँ सबैले खाइरहेछ, बिकिरहेछ। ए मन्डीमा झन् 80% तरकारी, 80% फलफुल चाहिँ इन्डियाको छ होइन। अनि यही नेता चोरहरूले गरेको हो भने त 50 सालसम्म त यस्तो थिएन नि त खास त। 50 सालसम्म त हामी सबै कुरामा आत्मनिर्भर थियौँ होइन, सबै कुराहरू नेपालमै फल्थ्यो, नेपालमै बन्थ्यो। अहिले विदेशबाट 20 खरब रेमिट्यान्स आउँछ, 6 खरब कृषिमा विदेश जान्छ, 6 खरब रुपियाँ कपडामा विदेश जान्छ, त्यो पनि कृषिको उत्पादन हो नि त।
12 खरब रुपियाँ हाम्रो कृषि उत्पादनबाटै विदेश जान्छ भनिसके पछाडि देश कसरी बन्छ? बन्ने दिशातिर छैन नि त। र त्यो युवाहरू विदेश जानेको मुख्य कारण भनेको चाहिँ हाम्रो परम्परागत कृषि पेसाको चाहिँ राम्रो व्यवस्थापन नहुनु नै हो कि। यदि कृषि राम्रो हुन्थ्यो भने, त्यो ठाउँ हुन्थ्यो भने चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ आज सायद यो अवस्था आउँथेन होला कि। यदि किसानले राम्रो भ्यालु पाउँथे होइन, उत्पादनहरू सरकारले बजार व्यवस्थापन गरिदिन्थ्यो, मल बिउ टेक्नोलोजीहरू पाउँथे भने ल यिनीहरूले गरेन, ल यिनीहरूले केही पनि गरेन कि ल होइन, यिनीहरूले केही पनि नगरोस् ल, हामी आफैले गर्छौँ, आफैले दुःख गरेर आफैले कमाएर आफैले गर्छौँ भन्दा पनि नेपालमा होइन साल काट्न यिनीहरूको बाउको बिग्रिँदैन नि त होइन, गाँजा खेती गर्न दिएर बिग्रिँदैन नि त, लोकल रक्सी खान गर्न दिएर बिग्रिँदैन नि त। कि त रक्सी नै नहोस् ल, विदेशी रक्सी नहोस्, बन्द गरिदियोस् बाल, मतलब हामीलाई चाहिँ ठिक छ हामी मान्छौँ होइन, तर होइन विदेशी रक्सीलाई यिनीहरूले दिनरात पार्टी गर्न हुने, अहिले पनि यिनीहरूको पार्टी चलिरहेको छ कता होइन, 5 स्टार होटलमा बसेर यिनीहरूले खाना हुने, अनि किसानले बनाएको लोकल रक्सी चाहिँ लगेर पोखिदिने होइन, अनि जडीबुटीहरू गाँजाको इन्डियाबाट 2 अरबको कति 20 करोड हो कति 2 करोडको गाँजा ल्याएर यहाँ औषधि होइन आयुर्वेदिक बनाउन हुने होइन, अनि 60 करोडको चाहिँ चाइनाबाटहरू गाँजाको डाँठ ल्याएर यहाँ कपडा बनाएर बेच्न हुने। तर हाम्रो किसानले बनाएको हुम्लाको एउटा बाजुराको गाँजाको कपडा ल्याएर र यहाँ रेशम ल्याएर रेसा ल्याएर यहाँ बेच्न नहुने, भाङ्रो ल्याएर यहाँ बेच्न नहुने होइन। हो यिनीहरूले चाहिँ यिनीहरू भने कस्तो भयो भन्दाखेरि चाहिँ साह्रै नै भयो कि। अनि पूर्व पश्चिम नहर बनाइदियो एउटा होइन, चुरेको तलपट्टि ल्याएर पूर्वदेखि पश्चिमसम्म नहर बनायो भने त पुरा तराईमा त्यसबाट सिँचाइ हुन्थ्यो नि त होइन, पहाडले पनि थुतेर लानु मिल्थ्यो त्यहाँबाट पानी, तराईतिर पनि हुन्थ्यो होइन। मेचीदेखि महाकालीसम्म जुन हाम्रो 22,000वटा नदीहरू छ नेपालमा, त्यो नदीको पानी हामीले सदुपयोग गर्न सकिन्थ्यो नि त होइन।
हाम्रो नेपालको नदीहरू सबै भारततिर गइरहेछ।
हो अनि त्यो पानी सदुपयोग गरेर बल्ल जानु गएको भए हुन्थ्यो नि त। नेपालले चाहिँ अब गण्डकी हेर्नु, महाकाली हेर्नु, सिँचाइ गर्न पाउँदैन, यिनीहरूले नदी बेचेर कुन हालत बनाएको छन् ल। तपाईँ त्रिवेणीतिर जानु या त्यता नवलपरासीतिर जानु, चितवनतिर जानु, आफ्नै घरको अगाडि खोला बगेको छ, निकालेर सिँचाइ गर्न पाउँदैन। यिनीहरूले त यस्तो खतम बेचिसक्यो नि त देश त होइन। अर्को कुरा भनेको के छ भन्दाखेरि चाहिँ दुःखको कुरा भनेको चाहिँ अब किसानले लोन पाउने भन्ने कुराहरू त छोडिदिन्न होइन, एउटा गरिबले लोन पाउनु भन्दाखेरि कुन किसानले चाहिँ मैले कस्तो भेटेको छु थाहा छ,
अनि किसान र सुन्नु, तपाईँले भर्खर किसान र व्यापारीको कुरा निकाल्नुभयो, जस्तै किसान र व्यापारीलाई छुट्याउने माध्यमहरू के के त?
जसले उत्पादन गर्छ त्यो किसान, जसले उत्पादन गरेको कुरा बेच्छ त्यो व्यापारी। सरकारले के गर्नुपर्ने भन्दाखेरि किसानले कति पर्सेन्ट पाउनुपर्ने हो, व्यापारीले कति,
त सरकारले त चिनेको छैन नि त, व्यापारी यो किसान यो भनेर सरकारले आफै चिने छैन।
सरकार किन अनि चिन्नु पर्यो नि त सरकारले। सरकार त्यसैको लागि सरोकार हुनु पर्यो नि त। सरकार भएपछि सरकारलाई सरोकार हुनुपर्छ कि जनताको स्वास्थ्यसँग, जनताको शिक्षासँग, जनताको कृषिसँग होइन, हरेक कुरासँग सरोकार भयो भने त बल्ल सरकार हुने हो कि होइन। यहाँ त सरकार भनाउँदा मात्र भयो, सरकार केही कुरासँग पनि भएन नि त। हो त्यो भइसके पछाडि चाहिँ यो राम्रो भएन नि त।
अनि अनुदानको कुरा गर्नुभयो यहाँले, ब्याङ्कको पनि कुरा गर्नु, जस्तै ब्याङ्क दोषी छैन यसमा, खालि सरकारलाई मात्रै दोष दिनुहुन्छ, ब्याङ्क पनि त दोषी देखियो नि त।
अब ब्याङ्कलाई हेर्ने काम त सरकारको हो नि त होइन र, ब्याङ्कलाई किसानलाई दे भन्ने काम त सरकारको हो नि त। 10% कृषि लोन दिनुपर्छ भनेर ब्याङ्कले भन्ने होइन, तर त्यो 15% भनेर भन्ने, तर किसानलाई दियो कि दिएन भनेर हेर्ने काम त उसको हो नि त, हेर्नुपर्ने त उसले हो नि त होइन, बुझ्नुपर्ने त उसले हो नि त। हो त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरू के त्यो सरकारकै गल्ती हो कि होइन, गल्ती चाहिँ काम भनेको सरकारकै हो कि यिनी कामहरू होइन। जस्तो कृषि मन्त्रालय भयो, कृषि मन्त्रालयको काम के हो? किसानले कति पैसा पाउनुपर्ने होइन, व्यापारीले कति पैसा पाउनुपर्ने, उपभोक्ताले कति पैसा पाउनुपर्ने। म यो कुरा सोध्नलाई आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ म पहिला चाहिँ कृषि मन्त्रालय गएँ, ओहो राम्रो कुरा लिएर आउनुभयो भनेर चाहिँ नार्कमा पठायो, नार्कमा गएँ, ओहो ठिक कुरा हो त, यो त पैसा सम्बन्धी कुरा चाहिँ मूल्य निर्धारण कुरा हामीले गर्दैनौँ, कृषि विकास ब्याङ्कमा जानुहोस् भने। त्यसै कृषि विकास ब्याङ्कमा गयौँ हामी फेरि होइन। कृषि विकास ब्याङ्कमा जाँदा त्यहाँको सिओलाई भेटेको, अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ कुरा एकदम राम्रो गर्नुभयो हजुरले, हजुरले चाहिँ यो कुरा त मूल्य निर्धारणको कुरा हाम्रो कृषि विकास ब्याङ्कको मात्र नै चाहिँ राष्ट्र ब्याङ्कको अन्डरमा हुन्छ, राष्ट्र ब्याङ्क जानु भने फेरि राष्ट्र ब्याङ्क गयौँ हामी। ल अनि चाहिँ राष्ट्र ब्याङ्क गयौँ हामी। अनि राष्ट्र ब्याङ्क गइसके पछाडि सबै भइसके पछाडि चाहिँ के भयो भन्दाखेरि अब त्यहाँनिर चाहिँ अब ओहो राम्रो कुरा हो, हजुरहरूले ठिक कुरा ल्याउनु भयो। हामीले के भन्यो भन्दाखेरि चाहिँ नेपालको किसानले कति पर्सेन्ट पाउनुपर्ने हो होइन, व्यापारीले कति पर्सेन्टमा, उपभोक्ताले कतिमा पाउनुपर्ने हो, चाइनाबाट तरकारी कति, फलफुल कतिमा आइरहेछ, तरकारी कतिमा आइरहेछ, इन्डियाबाट तरकारी कतिमा आइरहेछ होइन, इन्डियाको तरकारी किन सस्तो भइरहेछ, नेपालको तरकारी कतिमा आइरहेछ, नेपालको र इन्डियाको तरकारीको यो बजार खास यो कर बढाएर हुन्छ कसरी चाहिँ यसलाई ब्यालेन्स गर्नुपर्ने भनेको ओ ठिक कुरा गर्नुपर्ने भयो, हामी यो काम अब गर्छौँ, सुरु गर्छौँ भनेर भन्नुभयो होइन। हामीले 3 महिनाभित्र हजुरलाई यसको एउटा रिपोर्ट दिन्छौँ भन्नुभयो, हामी 3 महिनापछि गयौँ हुँदैछ भन्नुभयो। अनि फेरि हाकिमै चेन्ज भएछ त्यहाँको, उहाँले गर्नुभएको हामीले त थाहा छैन भन्यो। फेरि हामीले सम्झायौँ, अह 5 वर्ष भइसक्यो यो काम गरेको, तर अहिलेसम्म केही पनि भएन क्या। तपाईँले हेर्नुहुन्छ भने 2050 सालदेखि चाहिँ 2015 सालमा यही प्रधानमन्त्री हुँदाखेरि कि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्री कृषि कार्यक्रम भनेर एउटा कार्यक्रम थियो, ठुलो कार्यक्रम होइन, 5-7 वर्ष कार्यक्रम। 3 वर्षमा तरकारी, 5 वर्षमा फलफुल, 6-7 वर्षमा अन्नलाई आत्मनिर्भर बनाउँछु भन्थे। तर 3 वर्षमा तरकारीको डबल आयात भयो, 5 वर्षमा फलफुलको डबल आयात भयो, अहिले त 3 गुणा आयात भयो क्या अब 7 वर्षमा।
भनेपछि त यिनीहरूले त योजना मात्र बनाउने हो नि त होइन, यिनीहरूले त लेख्न त लेख्छन् होला, नीति बनाउँछन् होला, तर कार्यान्वयन त जिरो भयो नि त होइन। अनि हामीले माग भनेको त उनीहरूले आफैले लेखेका आफैले बोलेका कुराहरू गर भने हो नि त। हामीले त गाँजा खेती गर्न दे, लोकल रक्सी गर्न दे होइन, रक्तचन्दन खेती गर्न दे। फेरि देश फेरि यस्तो छ कि हरेक किसान करोडपति छन् कि अहिले भर्खरै फेरि होइन, अहिले भर्खरै होइन, नेपालमा 3600 करोडवटा साल छन् अहिले बुढा साल होइन। नेपालको जङ्गलको हालत त नेपालको राजनीतिक हालत एउटै छ कि होइन।
हो।
नेपालको जङ्गलमा पनि बुढा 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 साल छन्, अनि त्यसले गर्दाखेरि युवाहरू बच्चाहरू हुर्किनै पाएनन् कि होइन, अकुपाई भयो नि त सबै। नेपालको राजनीतिमा नि सेम त्यही छ।
मान्छे बुढा बुढा साललाई चाहिँ कटान गरेर नयाँ पुराना के अरे भर्खरका युवा सालहरूलाई चाहिँ माथि उठाउनु पर्यो।
हो बुढा। अब हामीले चाहिँ 5वटा हो माथि ल्याउने हो त्यो योजना हाम्रो होइन, खास त्यो योजना हो। खास हामीले 5वटा कुरा काट्नुपर्ने छ कि देश बनाउनलाई के। एउटा चाहिँ साल काट्नु पर्ने छ पहिला सुरु होइन, बुढा भएकोलाई त काट्नु पर्यो, यिनीहरूले दिँदैनन् होइन।
के के कुरा?
अर्को भनेको गाँजा फलाउनु पर्यो पहिला, अनि काट्नु पर्यो। अर्को भनेको खानेहरूको नेपालमा 162वटा फलाम खाने होइन, 147वटा तामा खाने होइन, अनि 47वटा सुन खाने ताम सबै छ नि त, यिनीहरू काट्नु परेछ क्या। त्यसै पहाड काट्नु परेछ, माटो ढुङ्गा बेचौँ न त, माटो मालदिप्सलाई बेचौँ, ढुङ्गा बङ्गलादेशलाई बेचौँ, र बिचमा कोही आयो, यो बुढा नेताहरू आयो, बिचमा कोही आयो भने त्यसलाई नै काट्नु परेछ। 5वटा कुरा काट्नु परेछ, हामी तयार छौँ काट्नलाई फेरि।
यो सबै पाँचवटा कुरामा गाँजाको कुरा आयो नि, जस्तै यो गाँजामा चाहिँ एकदम धेरै इन्कमहरू हुने भनेर प्रायः कृषकहरूले होइन, जस्तै वैज्ञानिकहरूले पनि खुलाएको, अन्य देशहरू बाहिर देशहरूले पनि यो गाँजाबाट चाहिँ अलिकति विकसित भएको कुराहरू पनि आउँछ।
हो
जस्तै भोलि गएर सरकारले गाँजा खेती गर्न दे भनेर दियो भने धान फल्ने ठाउँमा पनि गाँजा लगायो भने अवस्था के होला?
अब हाम्रो त सरकार छुट्टै छ, हामीले चाहिँ कस्तो नियम बनाएको छौँ भन्दाखेरि होइन, ठिक छ।
अवस्था के होला त? यसको त उत्तर चाहियो नि त।
अब गाँजा भन्ने कुरा तपाईँले के बुझिदिनु पऱ्यो भन्दाखेरि धान फल्ने ठाउँमा खेतमा लगेर हामीले चाहिँ गाँजा किसानले मात्र खेती गर्न पाउनुपर्छ, आफ्नो 25% जमिनमा मात्र खेती गर्नुपर्छ नि, हाम्रो नियम छ कि। हाम्रो नियममा हामी त लाइसेन्स पनि दिन्छौँ आजकल होइन। हामीले जुम्ला रोल्पा रुकुममा हाम्रो किसानहरू खेती गरेर कोही आएर काट्न खोज्छ नि तिनीहरूलाई काट पऱ्यो भने हामीलाई भन भनेर हामीले त्यो खालको हामीले जुम्ला सुदूरपश्चिमतिर सबैतिर हामीले लाइसेन्स दिँदै हिँडिरहेको छौँ। साल काट्ने पनि हामीले बिस्तारै दिइरहेको छौँ कि अहिले बिस्तारै लोकल रक्सीको लागि दिइरहेको छौँ हामीले होइन। हामी त 5 नम्बर प्रदेशमा त फ्याक्ट्री खोलिसक्यौँ होइन, लोकल रक्सीको होइन। को आउँदो रहेछ लड्न हामी पनि हेर्छौँ, त्यो तरिकाले हामीले अगाडि बढिरहेको छौँ। र गाँजाको चाहिँ के छ भन्दाखेरि चाहिँ गाँजा तपाईँले चाहिँ खेतबारीमा गर्नै पर्दैन कि, र खेतबारीमा एक दुईवटा गाँजा लाउनु भने त्यसमा एन्टिबायोटिक हुन्छ, एन्टिभाइरल हुन्छ, अरू किटाणु आउन दिँदैन, त्यसले राम्रो गर्छ कि होइन। तर नेपालको जति पनि बाँझो बन्जरहरू छ नि त होइन, जङ्गलमै चाहिँ गाँजालाई राम्रो जग्गा नै चाहिँदैन नि। गाँजा भन्ने कुरा पनि नेपाल भनेको यस्तो राम्रो ठाउँ हो है। तपाईँले क्यानाडामा एक वर्षमा कतिको गाँजा बिक्छ थाहा छ? $27 बिलियन, पोहोर साल त $23 बिलियन पछि मिनिमम होइन। त्यो भनेको नेपालको बजेटकै 3 गुणा हो कि गाँजाको मात्रै बेचेको कि, गाँजाको तेल मात्रै बेच्छ कि तिनीहरूले त्यतिको क्या।
भनेपछि गाँजा उत्पादन गरेर यो नेपाललाई चलन धान्न सकिँदो रहेछ त?
अहिले भर्खरै प्रति एक एक अहिले साल र गाँजा मात्र बेच्छ नि 1-1 करोड बाँड्न पुग्छ कि नेपालीलाई है।
नेपालीलाई 1-1 करोड।
प्रत्येक नेपालीलाई 1-1 करोड बाँड्न पुग्छ है। हिसाब किताब मैले मिलाइदिउँ ल, हेर्नु 3600 करोड साल छन्, त्यो मध्ये काट्नै पर्ने 12 करोड जति छन् होइन। 3 करोड त जनसङ्ख्या हो भने एकजनाको भएमा 4वटा साल पऱ्यो, एउटा सालको 50 लाख 40 लाख पर्छ, 1 करोड त यत्तिकै सालले मात्र पुग्यो। त्यो मध्ये गाँजा भनेको त हरेक रोपनीमा तपाईँको 4 लाखको गाँजा फल्छ वर्षमा होइन, फलाउन सकिन्छ कि। त्यसको गाँजाको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जरा पनि काम लाग्छ, घर बन्छ, कपडा बन्छ, फाइबर काम लगाइहाल्यो होइन, डाँठको चाहिँ तपाईँको घर बन्छ। त्यसको गाँजाको कार्बन भनेको बेस्ट कार्बन भनेको रकेट बनाउन, सेटेलाइट बनाउन, गाडी बनाउन पनि, इभन बाइक बनाउन, क्यामेरा बनाउन, तपाईँको यही बनाउन पनि गाँजाको बनायो भने बेस्ट बन्छ कि। र गाँजाको प्लास्टिकको अल्टिमेट रिप्लेसमेन्ट भन्ने गाँजा हो कि है। गाँजाको प्लास्टिक हेम्प प्लास्टिक बन्छ कि। गाँजाको प्लास्टिक चाहिँ कहिले नि भनौँ न त्यो डिग्रेडेबल प्लास्टिक हुन्छ कि, कुहिने प्लास्टिक हुन्छ कि, अहिलेको जस्तो नकुहिने प्लास्टिक हुँदैन कि। र गाँजाको चाहिँ औषधि पनि तपाईँको 5-6वटा यस्तो औषधि छ गाँजा बिना बन्दै बन्दैन कि। हाम्रो शरीरमा तपाईँलाई एउटा सिजर हुन्छ कि, जे लेनक्स जेस्टोड सिन्ड्रोम भन्ने, त्यसको अरू कुनै पनि औषधि छैन, एउटा मात्र औषधि गाँजा हो कि है, एउटा मात्र औषधि के।
ए।
ड्रोनाबिनोल र यो क्यानाबिनोल भन्ने भनौँ न दुईवटा औषधि पाइन्छ कि अहिले इन्टरनेसनल मार्केटमा। अहिले पनि निबोलोन भन्ने र ड्रोनाबिनोल भन्ने हामीलाई औषधि अहिले पनि किन्न पाइन्छ बजारमा। गाँजाकै औषधि, प्योर गाँजा हो त्यो औषधि होइन। अनि तपाईँको अर्को भने गाँजाको तेल भन्ने कुरा चाहिँ तपाईँको जोर्नी दुखाइहरूको यताउताकोमा गाँजाको तेल लाउनु भयो भने एकदम बेस्ट औषधिहरू हो। तपाईँ क्यान्सर बिरामी हुन्छ नि त, क्यान्सर बिरामी क्यान्सरै निको बनाउँछ भन्ने त कमै इभिडेन्स छ, ठिकठाक इभिडेन्स छ। तर क्यान्सरको जुन औषधि खान्छ नि त, औषधि खाइसके पछाडि चाहिँ त्यो औषधि खाँदा जुन साइड इफेक्ट, उसलाई चाहिँ भोक नलाग्ने, उल्टा हुने जुन साइड इफेक्ट हुन्छ नि त, त्यो साइड इफेक्टको लागि बेस्ट औषधि भनेकै गाँजा हो कि होइन।
गाँजा। ए।
अनि चाहिँ त्यो साइड इफेक्ट कम गर्नको लागि के अर्को के छ भन्दाखेरि चाहिँ भोक नलाग्ने अरू जस्तो अहिले भर्खर हामीले 300 जना क्यान्सर बिरामीलाई दिइरहेको छौँ नेपालमै पनि होइन, गाँजाको हामीले त्यो औषधिहरू, ट्याब्लेटहरू ऊहरू। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ गाँजाले चाहिँ के छ भन्दाखेरि मैले फेरि नयाँ कुरा गर्न खोजेको होइन कि, तपाईँलाई थाहा छ होइन, गाँजा त हाम्रो भगवान् शिवका पालादेखि नेपालमा लिगल हो नि त होइन। कसरी इलिगल भएको भन्दा अमेरिकाको एउटा युवाहरू हरायो कि 1973मा अमेरिकाको युवा जति कहाँ गए कहाँ गए आउँदैन, फर्केर आउँदै नआउने के। तपाईँलाई बब मार्ले, जिमी हेन्ड्रिक्स कहाँ बस्थे? यहीँ पशुपतिनाथ आएर बस्थे नि त, गाँजा खाँदै बस्थे नि त तिनीहरू होइन। अनि सबै आइसके पछाडि अमेरिकामा तनाव भयो, अब के गर्ने, अब कहाँबाट युवा फिर्ता ल्याउने देशमा, नेपाल जस्तै भयो क्या, सबै युवा विदेशतिर जाने क्या। त्यो भइसके पछाडि चाहिँ उसले के गर्यो भन्दा नेपालमा राजा त्यही 31 सालमा राजालाई बोलाएर झुक्काएर युएनको कन्फरेन्स गराएर उसलाई चाहिँ नेपालमा इलिगल गरेर अर्को वर्ष अमेरिकामा इलिगल गराएको हो कि। अमेरिकामा लिगल यत्तिकै हुन्छ होला? तपाईँलाई के हावा लाग्छ तिनीहरू? हामीभन्दा बुद्धु छ तिनीहरू, हाम्रै ज्ञान लगाएर संस्कृत हामीभन्दा बढी जानिसक्यो तिनीहरूले होइन, वेद त हाम्रोभन्दा धेरै जानिसक्यो, हामीलाई पो के ज्ञान छैन त, यसको महत्त्व थाहा छैन त होइन। अनि लन्डनमा लिगल भयो, त्यसै उता लिगल भयो, पहिला त हाम्रोतिर सबैतिर लिगल थियो, पछि हाम्रोमा उनीहरूले इलिगल बनाइदिएको। लागु औषधबाटै युएनले हटाइसक्यो लागु औषधबाट गाँजालाई होइन। हामीले आएर त्यो यिनीहरूले मान्नुपर्ने के छ, यिनीहरू सबै विदेशीले चाहिँ इन्डिया या अमेरिका या युरोपियन युनियनले के गर्छ भन्दाखेरि चाहिँ नेपाललाई चाहिँ विकसित नहोस्। किन विकसित नहोस् भन्दाखेरि नेपाल त संसारकै धनी देश हो नि, नेपालको खानी मात्र अहिले भर्खरै तपाईँलाई नेपालमा कतिवटा युरेनियम खानीहरू हेर्नु भएको छ होइन। युरेनियम त सिम्पल हो कि, युरेनियमको कति पैसा पर्छ किलोको? 30 लाख 30 करोड जति पर्छ नि त लगभग होइन, 15देखि 30 करोड पर्छ हेरेर, क्वालिटी हेरेर होइन। युरेनियमभन्दा महँगो 23वटा एलिमेन्ट पाइन्छ कि नेपालमा, खानीहरू छ कि नेपालमा होइन। तपाईँलाई एलिमेन्ट ए भन्ने थाहा, ई भन्ने थाहा छ, एन्टी म्याटर भन्ने चाहिँ एका पछाडि 27वटा जिरो हुन्छ कि, 1 किलोको त्यति पर्छ कि।
ए।
अब आफै हिसाब गर्नु कति हुन्छ भनेर, अरब खरब कति कति हुन्छ कति हुन्छ अब होइन, ट्रिलियन भन्दा नि धेरै कि।
अनि तपाईँले धेरै कुराहरू त यति मजाले भन्नुभयो, तर अहिलेका जुन सत्तामा बसेका नेताहरूलाई यो कुरा बुझ्छ त,
अनि यो यिनीहरूलाई अब यिनीहरू सायद नबुझेको होइन के, खास के भइदियो भन्दा यिनीहरू फस्यो क्या खास है।
बुझाउन सकिन्छ त भने?
यिनीहरू पनि त पहिला क्रान्ति गर्छु भनेर हिँडेको नि त होइन, देशै बनाउँछ भने टाउको मूल्य तोकेर नै हिँडेको नि त यिनीहरू होइन। तर के भन्दा यिनीहरूलाई चाहिँ बिचमा चाहिँ कस्तो भइदियो भन्दा यिनीहरूसँग पैसा भएन या के भएन, यिनीहरू चाहिँ विदेशीहरूसँग गुलाम भए, झुके। र विदेशीहरूले चाहिँ यो हाम्रो चाहिँ यो पृथ्वी कसले चलाएको छ भन्दा दुईवटा परिवारले चलाएको छ कि, एउटा अस्कार र एउटा यहुदी क्या। उनीहरूले चाहिँ कस्तो बनाएको छ भन्दा केही देशहरूलाई धनी बनाउने है, यिनीहरू त गोटी मात्र हो क्या, यो पर्सेन्टेज सेरे भनेको त सानो सानो गोटीहरू हुने, यिनीहरू केही पनि होइन क्या। अनि उनीहरूले घुस दिइसक्यो कि 50 चोटि खुवाइसक्यो कि यिनीहरूले होइन, विदेशहरूले पैसा यति धेरै खुवाइसक्यो कि यिनीहरूले भनेको एउटा कुरा नि मान्नु भने त फाइल निकालिदिन्छ होइन।
ए।
त्यो फाइल निकाल्ने बित्तिकै त यिनीहरूको राजनीति सिद्धिन्छ, क्यारियर सिद्धिन्छ, जनताले लहेट्छन् होइन। फेरि उनीहरू यति साह्रो पावरफुल छ कि अब नेपालमा राजा मारेको पनि तिनीहरूले हो होइन, मदन भण्डारीलाई त यिनीहरूले मारे मिलेर, तर योजना तिनीहरूको हो कि होइन। भन्न खोजेको सबैमा चाहिँ तिनीहरूको ठुलो हात छ कि, एउटा यहुदी परिवार छ, एउटा अस्कार परिवार छ कि। 1% पैसा संसारको 1% मान्छेसँग 99% पैसा छ कि। र उनीहरूले चाहिँ गरिब देशहरू सधैँ गरिब किन राख्छन् भन्दाखेरि चाहिँ गरिब देश भएन भने अमेरिकाको भाडा कसले मातिदिने, त्यहाँको टोयलेट कसले सफा गरिदिने। अहिले हाम्रा पढेकाहरू त उहीँ गएर टट्टु गरिरहेको नि त, त्यही काम गरे नि त। अस्ट्रेलियाको बाटो कसले सफा गरिदिने, यो खालको लन्डनमा गएर बाटो कसले सफा गरिदिने, यो खालको छ नि त खास त होइन। दुबई कतारमा कसले कसले गरिदिने हो, यिनीहरू सबै फसे कि, नयाँ बनाउँदाहरू पनि फसे कि, फेरि सोडियम दाईदेखि लिएर गगन दाईदेखि लिएर यिनीहरू पनि सबै फसिसकेका छन् कि यो कुराहरूमा कि।
भन्छ पुराना नेताहरू फसेकै हुन्।
त्यही भएर एमसिसी भन्छन्, एमसिसीको पैसा त एउटा डाँडो काटेर ढुङ्गा र माटो बेचेर पुग्छ कि सोचे यिनीहरूले हामीलाई। एउटा तपाईँलाई फलाम खाने थाहा छ नवलपरासीको कत्रो फलाम खान्छ त्यहाँ होइन, 162वटा फलाम खान्छन् देशमा, 147 ताम एउटा खातामा खान निकाल्छन्, बन्द भएको फ्याक्ट्री खोल्ने कुरा गर्छन्, खोल्छन् यिनीहरूले। मैले बुटवलको फ्याक्ट्री चलाउँछु भन्दा स्वीकृति देखाएन कि 3 वर्ष भइसक्यो होइन, पैसा पनि चाहिएन केही चाहिएन, स्वीकृति दे चलाउँछु भने एउटा आधिकारिकता दियो भन्दा पनि दिँदैन कि यिनीहरू होइन। एउटा कृषि औजार खोल्छु भन्दा यिनीहरूले दिन सक्दैन त्यहाँनिर। हामीले महावीर पुन दाइले यति गर्दाखेरि एउटा विज्ञान सम्बन्धी कानुन बनाइदियो भनेर चाहिँ महावीर पुन दाइ हामी त्यत्रो आन्दोलन गरेर त्यति गर्दाखेरि चाहिँ पोहोर साल बर्खामा कानुन बनाउँछु भन्यो, बर्खामा गएको फेरि हिउँदमा भन्यो, हिउँद त अब सकियो, अर्को बर्खा आइसक्यो फेरि होइन।
सक्यो।
भनेपछि अनि अर्को समस्या के भन्दा यिनीहरूलाई मार्ने बित्तिकै नि समस्या समाधान नहुने भयो कि। फेरि मार्न त सकिन्छ, मसँग टोली पनि छ, मसँग हतियार नै छ, ढुक्क, फेरि तपाईँलाई गफ हाने होइन
तपाईँ शान्ति बाटिकामा बसेर यो शब्द बोलिरहनु भएको छ होइन?
होइन कि मैले भन्न खोजेको माऱ्यो भने पनि विदेशीहरूले फेरि हामीलाई फेरि गुलाम, फेरि अर्को चाहिँ द्वन्द्व सिर्जना हुन्छ कि देशमा। कहिले जातका नाममा लडाइएको छ, कहिले पार्टीका नाममा लडाइएको छ, कहिले के का नाममा लडाइएको छ, हामीलाई लडाउने मात्र काम भएको छ नि त होइन। हामीलाई त के छ र, म त ज्यान दिएन मर्न हिँडेको मान्छे हो होइन। हामी त यही मरेछ भने पनि ठिकै छ, म 8 दिनदेखि मर्न तयार हुनुहुन्छ, म 3 दिनदेखि मर्न तयार भएर हिँडेको मान्छे हो, मलाई त मर्ने डर छैन नि त। फेरि हामीलाई तपाईँलाई थाहा छ, हामीले नेपालको रकेट हामीले बनाएको, सेटेलाइट हामीले बनाएको, ड्रोन हामीले बनाएको, मिसाइल हामीले बनाएको, हामीले सक्दैन मलाई छोड्दिनँ। अहिले त हामीले ब्याक्टेरिया भाइरस बनाएको, तपाईँलाई थाहा छ एउटा ब्याक्टेरियाको प्याकेट लगाएर सिंहदरबार खोल्दैन सबै सिद्धिन्छन्, थाहा छ कुन ब्याक्टेरिया भन्दै मसँगै छ अहिले ब्रुसेला एन्थ्राक्स भन्ने, अहिले भर्खरै हेर्नु अहिले होइन।
भनेपछि तपाईँसँग त शक्ति पनि त रहेछ नि त।
हो शक्ति छ, सबै छ के होइन।
किन यत्रो दिन भइसक्यो किन नडराएको त त्यसरी राज्य तपाईँसँग?
होइन अब मलाई चाहिँ के भन्दा म बुद्धको देशमा जन्मेको मान्छे, यिनीहरूले मारेर आयो नि त फेरि होइन। मलाई चाहिँ पसिनाले आँसुले पोल्छ जस्तो लाग्छ, कोहीलाई पनि रुवाउनु पर्छ जस्तो लाग्दैन कि। र जनता मिल्ने एकजुट हुने होइन ल, 60 लाख युवाहरू विदेश जानुको सट्टा 6 सेकेन्ड कुरेर चाहिँ यिनीहरू लहेटेको भए त लहेटिन्थ्यो नि त यिनीहरू होइन? त्यो त बेटर बेटर बेटर
अन्याय दिनुभन्दा नि अन्याय सहनु पनि त सबभन्दा ठुलो अपराध हो भन्छ नि त।
अन्याय नसम भनेर त हामी त लडिरहेको छौँ नि त, कहिले यहाँ लडिरहेको छौँ, म त आफ्नै अब सेना बनाउँदै पुलिस बनाउँदै हिँडिरहेको छु नि त अहिले त देशभरि होइन, युवाहरू बटुल्दै बटुल्दै पुरै आफ्नै नीति नियम बनाउँदै हिँडिरहेको छु नि त हामी त। अनि तर के छ भन्दाखेरि हामी त नसम भनेर हिँडेको नि त। यहाँ के भइदियो भन्दाखेरि अब नेताहरूमा चाहिँ नार्सिसिस्टिक, म त सोचको डक्टर हो, मानसिक रोगमा रोगी छ कि यो देश, के रोगी छ भन्दाखेरि चाहिँ नेताहरूमा हामी बाहेक कोही छैन, हामी बाहेक को छ र भन्ने छ। अर्को कुरा हो पनि फेरि, किन भन्दाखेरि चाहिँ यिनीहरूले चलाउनु परेको त अर्को नभएर हो नि त होइन। काङ्ग्रेस एमाले माओवादी हुनु भनेको त होइन, सबै युवा पुस्ताले यिनीहरूकै चाकरी गरेर कोहीले नेविसङ्घ भनेर, कोहीले काङ्ग्रेस भनेर, कोहीले लडेर त हो नि त, जनताले बिगारे हो नि त देश त होइन। यिनीहरूको मात्रै दोष छैन कि, दोष जनताको पनि छ, मेरो पनि दोष छ कि होइन र। हामी युवाले बिगारेको, हामी जन्मिँदाखेरि बागमती सफा थियो, हामी जन्मिँदाखेरि देशमा बेरोजगारी थिएन, हामी जन्मिँदा देशमा ऋण थिएन, तर यति बिगार्दा पनि हेरेर बस्ने त हामी मूर्ख हो नि त होइन र। युवाहरूले दुइटा काम गरे, कि यिनीहरूको गुलामी गरेर यहाँ बसेर, कि छोडेर भागे, कि अरू के गरेर युवाले गाली गर्ने बाहेक मैले पनि केही गरेँ होइन, अलिअलि काम गरेछु अरूले भन्दा धेरै, तर मैले पनि धेरै केही गरेँ होइन कि देशमा होइन।
अहिलेका सुन्नु, जस्तै अहिलेका गृहमन्त्री, राजसभाका गृहमन्त्रीबाट कतिको आशावादी हुनुहुन्छ यो तपाईँहरूको माग पुरा हुन्छ भनेर?
अब यो गृहमन्त्रीको कुरै परेन, हाम्रो कृषि मन्त्री र प्रधानमन्त्री अर्थमन्त्री यो तिनवटा मन्त्रीको कुरा पर्यो।
त्यही पनि त अब यहाँबाट हटाउने पनि सम्भावना पनि छ नि त, यसरी बसिरहनु भएको शान्ति बाटोकामा बाहिर
अब मलाई यो दाइले हटाउनु जस्तो त लाग्थेन होइन, दाइ नै हुन होइन, तर के छ भन्दाखेरि चाहिँ त्यति धेरै के गर्लान् भन्ने नि आश हराउँदै गएको छ क्या।
हो।
अब ड्याङ ड्याङ कारवाही गर्नु, म त्यही ठाउँमा तपाईँ त्यही ठाउँमा भएको भएर बढी गर्नुहुन्थ्यो, तपाईँको जोस मैले देखेको छु नि त होइन। अनि चाहिँ त्यो हुँदाखेरि होइन, अनि बरु त्यो ठाउँमा भएको तपाईँले दुई चारजना भ्रष्टाचारीहरूलाई व्हाइट बडी काण्ड, दुनियाँ काण्डहरू ड्याङ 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 कन्टेनमेन्ट सेन्टेनमेन्ट होइन, आफ्नै सहकारी काण्ड अरू अरू काण्डहरू त सानो ड्याङ ड्याङ गरेर कारवाही गर्नुपर्ने हो नि त, हो नि त होइन।
हो।
कारवाही गर्दा गर्दै सरकारबाट निकाल्यो भने पनि त झन् राम्रो हुन्थ्यो नि त, झन् दामी हुन्थ्यो नि त होइन। पहिला त सरकारमा नजानै पर्ने, गइसकेपछि त्यति गर्छु भन्ने हिम्मत बोकेर जानुपर्ने हो नि त त्यहाँ गइसकेपछि। कि त गृहमन्त्री नै चाहिँदैन, पहिला गृहमन्त्री हुँदाखेरि सबै निस्किने, अहिले पनि गृहमन्त्री नै चाहियो भने सरकारमा जाने। अनि काम चाहिँ एउटा महरा पनि सुनकाण्ड छुटिहाल्यो होइन, अब दिपेश पुन पनि छुटिहाल्यो होइन र, सबै त छुट्यो नि, कसलाई कारवाही भयो?
हो।
टोपबहादुर रायमाझी धरी गृहमन्त्री आएपछि अर्कै बाहिर निस्केर अहिले हस्पिटलमा छ अरे कथा होइन, अहिले फेरि समातेर आएर त्यो छुट्टै छ, खाँड दाइ त्यस्तै होइन। भनिसकेपछि त कारवाही त कसैलाई भएन नि त, एउटै भयो नि त पुरानो र नयाँ त। बरु नारायण काजी त अलिक बढी कारवाही भएको थियो, हो कि आफै भन्नु न होइन, नारायण काजी हुँदा बरु अलिअलि बढी कारवाही भएको थियो।
अलि बढी भएको।
अहिले भन्नु आफ्नै दाइ हुन्, मलाई पार्टीसँग नि आपत्ति छैन, दाइसँग नि आपत्ति छैन, मलाई म देश बनाउन आएको, मलाई नेता बन्नुसँग नि त्यति साह्रै आपत्ति मतलब छैन होइन।
नेता त भइसक्नुभयो तपाईँ।
मलाई नेता हुनुसँग म नेता हुन खोजेकै होइन क्या खास होइन।
बनाए, परिस्थितिले बनायो।
अनि म त बुद्ध जस्तो बन्छु, शिव जस्तो बन्छु, म त विश्व शान्ति सङ्गठन कपिल जस्तो बनाउँछु भनेर मैले 7वटै प्रदेशमा 7वटा शान्ति सङ्गठन बनाउँछु, एसियन शान्ति सङ्गठन दाङमा बनाउँछु, अमेरिकन शान्ति सङ्गठन धरानमा बनाउँछु, युरोपियन अफ्रिकन शान्ति सङ्गठन उता के अरे बाजुरा बनाउँछु भनेर हिँडेको मान्छे हो नि त म त होइन।
अनि त्यो यो एउटा साधारण युवाले त गर्नै सक्दैन, यो त गर्ने त नेताको छवि हो त।
होइन, म त इन्टरनेसनल्ली मैले त मलाई त म त एउटा ध्यानी योगी हो नि त, बुद्ध पनि त नेता भएर राजगद्दी छोडेर हिँडेको मान्छे हो नि त होइन। नेतै भएर राजै भएको सक्दैन होला, तर सन्त, म त सन्त हो। म त अहिले सबै मालासाला भिरेर हिँडेको छु, म सबै यो ड्रेस पनि आज न म पुरै सन्त भएर हिँडेको छु होइन। म त ज्ञान दिँदै हिँडेको छु नि त, म त सेवा दिँदै हिँडेको छु। अहिले पशुपतिमा निःशुल्क स्वास्थ्य सेवा दिइरहेको छु। मैले त वेद गीता पुराण सबै मैले प्रवचन सबै गर्न सक्छु नि त। अहिले त मैले त अमेरिकामा पनि कार्यक्रम राखेको छु, ज्ञान मागेहरू यो कुराहरू त सबैतिर त संसारभरि एउटा चेतना मार्फत चाहिँ पृथ्वी स्वर्ग बनाऊँ होइन, पृथ्वी बचाऊँ, पृथ्वीमा मान्छेहरू एक हुन्, सङ्गच्छतम सम्बन्धम सम्भव मनासी जातम वसुदैवम कुटुम्बकम, हामी पृथ्वी एक हो भनेर त्यो ज्ञान फैलाउने हिँडेको छु नि त। म भर्खर त 30 वर्ष भएन, अझै मसँग 20-30 वर्ष 20 वर्ष बाँकी छ। म त पृथ्वीभरि गएर यो गर्न त सक्छु। आजभन्दा 4 वर्ष अगाडि मलाई पृथ्वीभरिको युवाको अध्यक्ष बनाइदिएको थियो कि, तर त्यतिखेर मलेसियामा एउटा प्रोग्राममा के भयो भन्दाखेरि चाहिँ फिनल्यान्डको एउटा केटीले आफ्नै देशको हालत यस्तो छ, के पृथ्वी बनाउँछु भन्छस् भनिदियो होइन। चित्त दुख्छ नि त, आफ्नै देशमा केही बनाउनु सकेको छैन, केही गर्न सकेको छैन, के पृथ्वी स्वर्ग बनाउँछु भन्दै हिँड्नु भनेर फेरि फिर्ता आएर म यहाँ देश बनाउन हिँडेको फेरि होइन।
हो।
होइन, अनि त्यो भन्छ बाहिर मलाई एकदम, म त बाहिर जाँदाखेरि त म शिवको छोरा हुँ, बुद्धको, शिवको नाति हुँ, बुद्धको छोरा हुँ भन्दै हिँड्छु नि। हो त फेरि अरूले त पाउँदैन नि त, म शिवको नाति हुँ, बुद्धको छोरा हुँ भन्नु तपाईँ हामीले पाइन्छ नि त होइन र। हामी त भद्रकाली महाकालीको सन्तान हो नि त, हो नि त। अनि तपाईँले हेर्नुभएको छ, अनि कुहिरहरूको के गलत छ भन्दाखेरि चाहिँ वन मान्छेबाट मान्छे भएको होइन कि, पहिला हाम्रो पिक्चर देखाउँछ नि त, बाँदरबाट मान्छे यस्तो होइन है, उनीहरू सबै भ्रम छ कि। मैले त मास्टर पढिसकेँ नि त, भन्नु एउटा एमडी पढेँ नि त, तर मैले पढेको कुरा नि गलत छ कि, अहिलेसम्म पढेको कुरा भ्रम।
तपाईँले पढेको कुरा पनि गलत छ।
त्यो चाहिँ मैले वेद पढेपछि बल्ल थाहा पाएँ वेद चाहिँ सही रहेछ, यो विज्ञान गलत रहेछ। गलत भन्दा नि विज्ञान भनेको 5% मात्र रहेछ कि वेदको, वेद भन्ने त कति खतरा कुरा, कति खतरा कुरा।
त्यो विज्ञान पढेर तपाईँ डक्टर हुनुभएको छ।
र मलाई चाहिँ के दुःख लाग्यो भन्दाखेरि चाहिँ म डक्टर भएँ, तर हाम्रा पुर्खा चाहिँ मभन्दा खतरा डक्टर रहेछन् कि, संसारभन्दा खतरा डक्टर त बुद्ध रहेछन् कि, शिव त त्योभन्दा नि खतरा डक्टर रहेछन् कि होइन।
ए।
ओहोरलोक भूलोक यो त 14 लोकमा राज गर्दो रहेछन् यहीँ बसेर होइन। आदि यो योगा ध्यान बिनै मलाई अहिलेसम्म योगा ध्यानै सिकाएको छैन, म मनको मानसिक डक्टर भएर ल ठिक भएन नि त, होइन र? आदियोगी आदि गुरु त शिव हुन् नि त, शिव जन्मेको हुर्केको त यही हो नि त, हामी त शिवकै सन्तान हो नि त, हामी त शक्तिकै सन्तान हो नि त, होइन? एउटा मलाई मन्त्र थाहा छैन, तन्त्र थाहा छैन, योग थाहा छैन, साधना थाहा छैन, के थाहा छैन, अनि म कसरी टिचिङ हस्पिटलमा बसेर आज बिहानदेखि 36 घन्टा काम गर्दाखेरि कसरी मानसिक रूपमा ठिक हुन्छ? मलाई त अमेरिकाले व्यापारी बनायो कि, नेपालको चाहिँ शिक्षाले बिगारेको देश हो कि। किन बिगाऱ्यो भन्दा शिक्षाले चाहिँ होइन, हामी पढ्यो पढ्यो राम्रो पढ्यो उसैको चाकरी गर्ने उसैको नोकरी गर्नुपर्ने बनाइदियो कि होइन। तपाईँ सोच्नु, तपाईँ जतिको मान्छे अब यो देश छोडेर विदेश जान्छु भनेर सोच्न बाध्य हुनु भनेको कति दुःखको कुरा हो कि होइन। मेरो साथी डाक्टर एउटा पनि नेपालमा छैनन् कि अहिले, लगभग 5-6 जना होला नि एमबिबिएस सँगै पढेको, अहिले कोही छैनन् कि होइन। किन भन्दाखेरि दुबईमा पैसाकै पछाडि लागेर त हामीलाई त भगवान् मान्छ नि त। नेपालको म जुनै पनि ठाउँमा जान्छु म त भगवान् भनेर स्वागत गर्न फुलमाला नलिएको ठाउँ हुँदैन। मलाई चाहियो होइन, तर त्यो मान्छेले जबरजस्ती गर्छन् कि चाहिन्न भन्दा भन्दै होइन। तर अमेरिकामा त हामी नोकर हो नि त उसको, होइन र? होइन, उहाँ त हामी जागिरे हो नि त, होइन र? तपाईँ भनौँ न, हामी जतिको मान्छे हाम्रो पुर्खाले त हाम्रो पुर्खा भगवान्बाट मान्छे बाँदरबाट मान्छे हो भन्छ नि त। मलाई चाहिँ के लाग्छ, मान्छेबाट बाँदर भइरहेछ कि। पहिला हामी मान्छे थियौँ, हामीसँग ज्ञान थियो, चेतना थियो, सबै संस्कार थियो, संस्कृति थियो, वन मान्छे भन्न पहिला हामीले मान्छे थियौँ, अहिले हामी वन मान्छे बाँदर भन्दा पनि खतम भयौँ कि। बाँदरले बरु अलिकति राम्रो काम गर्छ, यति साह्रो बिगार्दैन कि है, यति साह्रो खतम छैन कि। हेर्नु त अहिले हामीले पृथ्वीमा के को डर छ ल, होइन? हामीले जमिन कब्जा गऱ्यौँ, हावा कब्जा गऱ्यौँ, समुद्र सबै त कब्जा गऱ्यौँ नि। अहिले हामीलाई बाघको डर छ, भालुको डर छ, छैन नि त। मान्छेलाई के को डर छ? अर्को मान्छेको। किन डराउनु पऱ्यो? मान्छे भन्ने मानव हुनु पऱ्यो नि त पहिला चाहिँ। मान्छे मान्छे छैन, मानव मानवै छैन हो।
त्यही भएर डर लाग्यो।
त्यही भएर चाहिँ मान्छेसँग डराउनु परेको हो क्या अहिले।
हामी अन्तिममा आएपछि अन्तिममा जाँदा जाँदै जस्तै यो तपाईँहरूको माग चाहिँ पुरा नभयो भने तपाईँहरूको आगामी कदम चाहिँ के हुन्छ त?
हामी कुनै पनि हालतमा यो 5वटा 6वटा हाम्रो मागहरू छ, यो पुरा नभएसम्म हाम्रो अनसन जारी रहन्छ है। अब हामी खास भन्नु पर्दाखेरि चाहिँ हामीलाई 4चोटि पनि माग पुरा गरिदिन्छु भने, तर एउटा मन्त्रालयले गरेर नहुने रहेछ होइन। अनि यो चाहिँ कृषि, प्रधान र अर्थ, यो तिनवटा मन्त्रालयको सहमतिमा क्याबिनेट बसेर निर्णय गरेर माग पुरा नभएसम्म हामी यहीँ बस्छौँ। हामी मर्न तयार छौँ। के मार्नु भनेर हो कि खास मार्नु कि मर्नु भनेर दुइटा अप्सन थियो हामीसँग। हामी मरेर देश बन्छ भने बनोस्
एउटा जाँदा जाँदा एउटा सोधिहाल्छु प्रश्न ल, जस्तै तपाईँ आफै डक्टर हुनुहुन्छ, जस्तै डक्टरहरूले चाहिँ प्राय अनसन बस्दाखेरि एउटा इन्जेक्सन पाइन्छ अरे होइन, त्यसले चाहिँ जति दिन पनि अनसनमा चाहिँ बस्न सक्छ भन्ने कुराहरू आउँछ रे भनेर आउँछ, यो कतिको सत्यता हो?
होइन। अब इन्जेक्सनहरू हुन त अब हामीलाई त्यो भनौँ न त, हामीले गोविन्द केसीको सरकोमा पनि इन्जेक्सनहरू गरेर हामीले इन्जेक्सन त्यो खास ऊ होइन, तर हामी बचाउन चाहिँ सकिन्छ कि 20-22 दिनसम्म इन्जेक्सनबाट।
ए इन्जेक्सन ल तपाईँले प्रयोग गर्नुभएको छ त्यो?
म त 3 दिन भयो, उहाँको 8 दिन भयो होइन। अब इन्जेक्सनमा अरू के होइन, फेरि हामीले सलाइन र ग्लुकोज दिने हो कि अरू केही पनि दिने होइन कि ठुलो कुरा।
ए
हामीलाई किन भन्दा दिमागमा ग्लुकोज त चाहियो, नभए भने मान्छे मर्छ होइन।
ए
सोडियम चाहियो, सोडियम दिनलाई दिने हो क्या, त्यति मात्र दियो भने 20-25 दिनसम्म चाहिँ मान्छे बाँच्छ क्या है, त्यो हो क्या होइन।
ए ए
अनि के हुन्छ भन्दा मान्छे अनसन बस्दाखेरि के हुन्छ भन्छ है त। जस्तो म अस्ति 1 गते, अस्ति म 5 गते अनसन बसेँ होइन। सुरुमा मेरो शरीरको अहिले मेरो 3 दिनसम्म चाहिँ मेरो शरीरमा जति पनि ग्लाइकोजनहरू स्टोर भएको थियो त्यो पग्लिएर अब मेरो पसिना पसिना भइरहेछ कि अहिले भर्खर हाइपोग्लाइसेमियाले गर्दा होइन। अनि यो चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ त्यसले गर्दा त्यो खाएर चाहिँ म बाँचिरहेको छु कि अहिले होइन।
ए
अब मेरो अबको आजको दिनदेखि चाहिँ अब म उठ्नै नसक्ने हुन्छ, अब म उठ्यो भने म अलिक चक्कर आउँछ कि रिङ्गा हुन्छ होइन। अनि अब उहाँको चाहिँ अब 3 दिनपछि 7 दिन 6-7 दिनसम्म चाहिँ के हुन्छ भन्दाखेरि फ्याटहरू के हाम्रो छालाको मुनि फ्याट हुन्छ नि त, त्यो फ्याट चाहिँ हाम्रो पच्न डाइजेस्ट हुन थाल्छ कि होइन।
ए
त्यो फ्याटबाट किटोन बडी बन्छ, त्यो किटोन बडीले एसिडोसिस भएर कहिले कहिले मान्छे मर्छ है। 3 देखि 7 दिनमा चाहिँ मान्छे मर्न सक्छ कि होइन।
ए
त्यही भएर म उहाँसँग आएर बसेको मेन कारण त्यही हो त्यतिखेर।
भनेपछि मेन चाहिँ तपाईँले उहाँको स्वास्थ्यको सुरक्षाको लागि बस्नु भयो अनसनमा, यसरी बुझ्नु पऱ्यो हामीले होइन?
अनि चाहिँ एउटा त्यो एउटा होइन, त्यो पनि एउटा उहाँलाई साथ दिन पनि स्वास्थ्य पनि दुइटैको लागि हो कि होइन।
ओके।
अब 8 दिन पछाडि चाहिँ के हुन्छ भन्दा आजदेखि उहाँको के हुन्छ भन्दाखेरि चाहिँ त्यो प्रोटिनहरू मासुहरू पग्लिन थाल्छ कि, मासुहरू पग्लेर अनि मासुहरू पचेर अनि त्यो प्रोटिन चाहिँ डाइजेस्ट भएर आफ्नो शरीरले आफ्नै मासु खान्छ कि होइन।
ए ए
अब चाहिँ त्यसले चाहिँ 2-4 दिन बचाउँछ कि, अब भनौँ अबको दिनमा 12 दिनसम्म त्यसरी बचाउँछ। 12 दिन पछाडि चाहिँ मान्छे नबस्न पनि सक्छ त्यसपछि चाहिँ होइन, हड्डीहरू हुँदैन, गाह्रो हो, गाह्रो छ कि यो कुराहरूमा।
है, भनेपछि गाह्रो रहेछ सुरुवाती क्रममा। ए
अनि अब बिस्तारै बिस्तारै के छ भन्दाखेरि चाहिँ उहाँको एकदमै जीर्ण अवस्था भइसकेको छ, पल्स पनि एकदमै गाह्रो छ है। अब म चाहिँ अहिलेसम्म बोल्न सक्ने भएको छु, तर हिजोदेखि त म बोल्न पनि बिहान चाहिँ सकेको थिएन होइन। अब अहिले बिस्तारै बिस्तारै चाहिँ मैले यो जीवन जलहरू अलिकति यो पानीहरू खाएर चाहिँ अलिकति भएको छ। अनि अब के छ भन्दाखेरि चाहिँ अब यसपछिको हाम्रो आन्दोलन भनेको राष्ट्रिय रूपमा हामी आन्दोलनको तयारी पनि छौँ, पऱ्यो भने हामी लड्न पनि तयार छौँ। तर हामी चाहिँ सरकारले न्यु खोज्यो हुन्थ्यो भन्ने पनि सोचिरहेको छौँ कहिलेकाहीँ होइन, न्यु खोजे भने त्यति अब त्यही भएन, अब हो त्यही भएन त्यो होइन हामी हो होइन, डराउनु परेन।
निहोज्यो भने त तपाईँसँग छ नि, तपाईँ त धेरै कुराहरू बनाएर उत्पादन गरेको मान्छे होइन, अलिक डराउनु पऱ्यो होइन निकोलससँग।
डराउनु भन्दा म यिनीहरूसित यिनीहरूलाई मार्नलाई त यति दुःख गर्नै पर्दैन नि, किन यो ड्रोन स्रोन दुनियाँ किन चाहिन्छ र, केही चाहिँदैन नि यिनीहरूलाई मार्नलाई त।
त्यही त, त्यही त,
एउटा सिम्पल सिम्पल कुराले एउटा मान्छेलाई पेस्तोललाई पनि भर्खर हान्नु भने नि कतिजना मान्छे, मेरो त म त दिमागको पागलको डक्टर हो होइन, मसँग पागल बिरामी त कति छन् कति छन् नि, यो देश यिनीहरूलाई मार्छ भने पागल भएका नि कति छन् कति छन् नि।
सिंहदरबारमा बिरामी पागललाई छोडिदिए पनि हुन्छ।
पागलले त गोली हान्न मार्यो भने पनि त उसलाई सजाय हुँदैन नि त होइन। त्यो पागल भएका त पहिले देशकै लागि पागल भएका छन् कि फेरि मेरा 50-100 जना जति बिरामी त देशै बनेन, देशै बनाउँछ भने पागल भएका पनि छन् नि त।
ए अँ ए अँ
उनीहरूलाई युज गर्यो भने त जसरी पनि त बिगार्न त गाह्रो होइन कि बनाउन गाह्रो हो कि। मेरो चाहिँ मैले यो हतियारहरू चाहिँ म यिनीहरूसँग लड्न बनाएको होइन। फेरि भोलि विदेश शक्ति आउलान्, कोही आउलान्, अमेरिका आउला, कोही आउला। अबको पावर भनेको त न्युक्लियर पावर र बायोलोजिकल पावर हो नि त। हामी किन कमजोर हुने? हामी त आफ्नै सरकार बनाएपछि त आफूलाई डिफेन्स बिना त सरकार हुँदैन नि त। मलाई यिनीहरूलाई सिद्धाउनलाई त के ठुलो शक्ति नै चाहिन्थेन नि। यिनीहरूभन्दा त हामी उहिले रकेट बनाउने बेलामा लगेर झार्दै भयो भने त सिधै यिनीहरू सिद्धिन्थ्यो नि त, के गाह्रो थिएन नि त। तर अलिकति चाहिँ विदेशीहरूसँग चाहे भोलि आएन होइन न शक्ति राष्ट्रहरूसँग लड्नु पऱ्यो भने आफ्नो शक्ति भयो भने त हामी बलियो हुन्छौँ नि त। अहिलेको जमानामा हामीसँग शक्ति छैन भने, न्युक्लियर छैन भनेर, बायोलोजिकल छैन भने त आर्मी पुलिसको के काम हो र? ल कामै छैन नि त अहिले त आर्मी पुलिसको त्यति साह्रै त होइन र, होइन।
हस्
त्यो हुँदाखेरि चाहिँ हामीले त्यसका लागि लड्न चाहिँ गरेको, तर आर्मी पुलिस जरुरी छ देश बचाउनका लागि। हामी जन्मदै आर्मी हो, जन्मदै पुलिस हो होइन, भन्नु खोजेको त्यो होइन। तर अहिलेको जमानामा त पावर त शक्ति त न्युक्लियरमा बायोलोजिकलमा छ नि त, त्यसमा पनि हामी कमजोर हुनु भएन भने चाहिँ बनाएर
हस्, यो तपाईँहरूको माग चाहिँ छिटोभन्दा छिटो चाहिँ राज्यले सम्बोधन गरेर माग पुरा होस् होइन। यसरी फेरि फेरि हामी चाहिँ रिपोर्टिङ गर्न आउन नपरोस् होइन। अन्य कुनै
हो। बरु स्वास्थ्य सेवा गर्दाखेरि, शिविर गर्दाखेरि, अपाङ्गको लागि गर्दाखेरि हो, देश बनाउँदाखेरि चाहिँ हामी भेट्न पाइयोस् न, देश बनाउने कुरा गर्न पाइयोस् न। ओ हेर्नुहोस् त कृषि क्या दामी भनेर देखाउन पाइयोस् न, हेर्नुहोस् त किसान 1 लाखजना किसानले क्या दामी काम गर्यो भनेर त्यो देखाउन पाइयोस् भन्न चाहन्छु। एकदम धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।